नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले केही लोककथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। लागौं आजका लोककथाहरूतर्फ। पहिलो कथा सतीको श्राप। कथाकार टीका मिलन। अरुण नदीको किनारमा सतीघाट भन्ने स्थान छ, जहाँबाट अरुण नदी वारपार गर्ने नाउ लाग्छ। काठको नाउमा राखेर माझीहरूले बटुवाहरूलाई वारी र पारी आवत जावत गर्न सजिलो पारेका छन्। यो घाटले भोजपुर जिल्लाको दिङला र सङ्खुवासभा जिल्लाको तुमलिङटारलाई जोडेको छ। यो घाटको नाम सतीघाट कसरी रहन गयो भन्ने बारेमा विभिन्न खाले किंवदन्तीहरू सुन्न पाइन्छ, जसमा एउटा यस्तो कहानी छ। परापूर्व कालमा यो घाट अरुण नदीमा आवत जावत गर्ने घाट नभएर मसान घाटको रूपमा मात्र रहेको थियो। भोजपुर जिल्लापट्टि भनौं वा दिङलातिरका मान्छेको दाह संस्कार गर्ने मुख्य घाटको रूपमा मात्र थियो। यो घाटको बगरमा प्रशस्त दाउरा पाइने भएकोले गर्दा टाढा टाढादेखिका मुर्दा लिएर यही आउने चलन थियो। जमाना धेरै पहिलेको भएको हुँदा महिला र अविवाहित पुरुष मर्दा जलाउने ठाउँ भिन्दै र पत्नी भएका पुरुषको मृत्यु भएमा जलाउने ठाउँ भिन्दै थियो। जुन पुरुषको मृत्यु भएको छ उसकी पत्नीले सँगै जलेर सती जानुपर्ने बाध्यता थियो। यदि कसैले आफ्ना पतिको साथमा सती जान नमानेमा उसलाई समातेर हात र खुट्टा बाँधी पतिको लाशसँगै जलाइन्थ्यो। त्यो अवस्थामा पतिको साथमा सती जाने सतीहरू रुन्छन् कराउँछन् भनेर बाजागाजा बजाएर कसैले पनि तिनीहरूको आवाज नसुन्ने गरी हल्ला गरिन्थ्यो। यसरी जलाउने क्रममा ती सतीले रुएको चिच्याएको सुनियो भने अपवित्र होइन्छ अथवा अगति परिन्छ भन्ने धारणा थियो। सती ढुङ्गो कहाँ थियो भन्ने निश्चित स्थान थाहा नभए पनि अहिलेको सतीटारको दक्षिणपट्टिको कुनामा रेवा दोभानको उत्तरपट्टि भोजपुर जिल्लाको पाटो आधा भाग अरुण नदीमा र आधा भाग पाखामा पर्ने गरी मिलेर बसेको चप्लेटी आकारको विशाल ढुङ्गो, जसलाई सती ढुङ्गो भनिन्थ्यो। त्यही चप्लेटी ढुङ्गोमाथि चिता बनाएर मृत पतिको साथमा जीवित महिलाहरूको हत्या गरिन्थ्यो। यस्तो चलन कहिलेदेखि सुरु भयो भन्ने कुरा त पौराणिक कालदेखिकै इतिहास खोज्नुपर्ने हुन्छ। खास गरी सामन्ती युगलाई यसको सुरुवाती युग भन्दा पनि हुन्छ। त्यति बेला नै मानव समाजमा धर्मको नाममा मानव हत्या गर्ने चलन रहेको कुरा स्पष्ट छ। समयको गति निरन्तर बगिरहन्छ। भन्छन् सबै चीज वस्तु र परम्पराको गति एकनाश हुँदैन। आयु सकिएपछि सबैले मर्नुपर्छ, तर पनि त्यो त्यस्तो जमाना थियो कि सरसराउँदो मान्छे जसको खाउँ खाउँ र लाउँ लाउँको अवस्थामा नै एउटा वृद्ध पुरुषको साथमा मन नलागी नलागी मर्न बाध्य हुनुपर्ने। योभन्दा पनि ठूलो अर्को अपराध कहाँ थियो होला र? 7 वर्षकी बालिका आधा शताब्दी खाइसकेको वृद्धलाई कन्यादान दिएर सुम्पिएकी चेली 15 वर्ष नपुग्दै आमा बन्नुपर्ने र वर्षै पछिका सन्तान हुर्काउनु पर्ने अनि मध्य वयस भरिएपछि वृद्ध पतिका साथमा जिउँदै चितामा डट्नुपर्ने कहाँसम्मको न्याय थियो त त्यसबेला? यस्तै परम्पराको बीचमा एकचोटि एकजना वृद्ध पति मर्दा उनकी पत्नीले सती जान अस्वीकार गरिन्। गाउँलेहरू सबैले उनलाई समातेर दाम्लाले बाँधेर लछार पछार गर्दै घाटमा पुर्याए। सती ढुङ्गामा चिता तयार थियो। बाजा बजाउनेहरू बाजा बजाउन तैनात थिए। सारा मलामीहरू तिनलाई गाली गलौजका शब्दहरूले स्वागत गरिरहेका थिए। आज सती जान नमान्ने पापिनी पछि गएर नर्कमा पर्नुभन्दा त आजै सती गए स्वर्गमा गएर पतिकै साथमा बस्न पाइने कुरा गर्दै आफ्ना पाराका कुरा गर्दै तिनलाई सती जान प्रेरणा दिन्थे। एक त पतिको मृत्युमा शोकले विह्वल भएको अवस्था हुन्थ्यो भने अर्कोतिर ती मसिना बालबच्चाको अवस्थाको बारेमा भएको चिन्ता। यस्तो अवस्थामा पनि विवेक गर्न नसक्ने कस्तो निर्विवेकी समाज थियो त त्यति बेला। सतीको मुखमा पट्टी बाँधेको थियो, हातलाई पाता फर्काएर बाँधेको थियो अनि सबैले गलत्याएर सती ढुङ्गामाथि उकालेर जब चितामा चढाइयो, बाँधेको डोरी फुकाएर दाउराले थिच्न थालियो। मौका विचारिरहेकी सती त्यही बेला अप्रत्याशित तवरले जुरुक्क उठेर अरुण नदीमा हाम फालिन्। सबै मलामीहरू आपसमा हेराहेर गर्न थाले। यो अनर्थ भयो, अब कसो गर्ने भनेर सल्लाह गरेर पौडी खेल्न जान्नेहरू नदीमा पसेर खोज्न लागे भने कोही नदीको किनारै किनार दगुर्न लागे। आखिरमा मलामीहरूले ती सतीलाई अरुण पारीको बगरमा भाग्दै गरेको देखेर पौडी बाजहरू उनलाई समात्न त्यतैतिर लागे। उनी भाग्दै भाग्दै एउटा ढुङ्गाको सानो ओढारमा पसेर लुकिन्। उनी लुकेको ओढार नै पूर्वकी प्रसिद्ध देवी श्री मनकामना माताको उत्पत्ति स्थल हो। मलामीहरूले ती सतीलाई समातेर फेरि पनि हातखुट्टा बाँध्न लाग्दा तिनले आफू सती जानुभन्दा पनि आफ्ना बालबच्चाको राम्रो स्याहार सुसार कसले गर्ला, त्यसको जिम्मा कसैले लिनुपर्छ भनिन् र आफू जिउँदै अग्निमा पस्नुभन्दा जल समाधि लिन उचित सम्झेर यत्रो कोशी अरुण नदीमा हाम फालेकी हुँ भन्दै उनी मलामीहरूका साथमा फेरि त्यही सती ढुङ्गामा पुगिन्। अब भने उनी सबैका सामु खुसी साथ सती जान तयार भइन्। मलामीहरूले उनलाई अब तिम्रो केही इच्छा छ भने भन भनेर सोधे। सती जानुभन्दा पहिले म एक घुटको मात्रै भए पनि दही खान चाहन्छु भनिन्। ती सतीको दही खाने इच्छा पूरा गरिदिन केही मानिसहरू दही खोज्न नजिकैको गाउँ तुमलिङ टारतिर लागे। सबैतिर खोजे तर पनि दही भेट्टाउन सकेनन् र अन्त्यमा त्यसै फर्केर आए। दिनले कोल्टो फेर्दै गरेको अवस्था थियो। दही खान नपाएकी सतीले तिमीहरू जुन ठाउँमा दही खोज्न गयो त्यस ठाउँका मान्छेले दही त होइन पानी समेत सुखले खान नपाउन् भनेर शराब दिइन् भन्ने किंवदन्ती हाल पनि गाउँमा सुन्न पाइन्छ। यसरी तुमलिङटारमा सतीले शराब दिएको हुँदा अहिलेसम्म पनि पानीको दुःख नै छ। साँझ झमक्क पर्न लागेको बेलामा ती सतीलाई चितामा चढाइयो। बाजाहरू बजाउन थालियो। मलामीहरू होहल्ला गर्न लागे। चितामा आगो सल्किन थालेको मात्र के थियो, सती जुरुक्क उठेर बोल्न थालिन्, हे मलामीहरू हो, तिमीहरू घर जाओ, यो ढुङ्गामा कुनै लास छैन, त्यहाँ त मात्र दाउराको थुप्रो छ। मेरा पति अघि नै कैलाशमा पुगिसके, अब म पनि पतिका साथमा जाँदैछु। यदि तिमीहरूले मलाई सम्झिन्छौ भने धर्मदेवीको रूपमा मलाई पूजा गर्नु भनेर सती ढुङ्गालाई लातले हानिन्। त पनि निर्दोष अबला नारीको हत्यामा संलग्न भएको हुनाले सधैँभरि यहाँ रहन पाउने छैनस्, तेरो शिर फुटेर 3 टुक्रा हुन परोस् भन्दै अलप भइन्। यसै क्रममा अहिले पनि मनकामना देवीको छत्र उत्पत्ति स्थानमा पश्चिमपट्टिको प्वालमा धर्मादेवीलाई पूजा गर्ने चलन छ। यसरी सतीको श्राप पाएको त्यो सती ढुङ्गो कति वर्षसम्म त्यहाँ रह्यो त्यसको केही लेखाजोखा छैन। तापनि पछि विक्रम सम्वत 1979 सालमा अरुण नदीमा बाढी आयो र त्यही बेलादेखि सती ढुङ्गो पनि त्यो ठाउँमा देखिएन। यसरी सतीको श्राप लागेर सती ढुङ्गाले आफ्नो ठाउँ छोड्नु त पर्यो नै, अब यसको अर्को पनि श्राप त छँदैछ। पहिले भएको ठाउँभन्दा करिब 300-400 मिटर जति तल अरुण नदीको बीचमा 3वटा ढुङ्गा छन्। ती ढुङ्गा मनकामनाको छत्रबाट सिधै पश्चिमतिर पर्छ। यही नै सतीको श्राप पाएर शिर फुटेको सती ढुङ्गो हो भन्ने भनाइ छ। कथा सतीको श्राप, कथाकार टीका मिलन। कथाकार टीका मिलनज्यू लेख्नुहुन्छ, यो कथामा प्रयोग भएका किंवदन्तीहरू म सानो छँदा मेरी हजुरआमाले मलाई सुनाउनु भएको हो। सती ढुङ्गाको बारेमा अहिले भने नयाँ खालका धारणाहरू प्रस्तुत हुन थालेका छन्। हाल आएर मनकामनाको छत्र नजिकै पूर्वपट्टि रहेको एउटा ठूलो ढुङ्गालाई यही नै हो सती ढुङ्गो भनेर प्रचार गर्ने गरेको पाइन्छ। खासमा भन्ने हो भने सती ढुङ्गो अरुण पारी थियो भनिन्छ। पानीले बगाएर त ओह्रालोतिर मात्र लान्छ, सिधै पारी जान सक्दैन। अर्को कुरा भन्ने हो भने म स्वयंले पनि देखेको कुरा हो, विक्रम सम्वत 2021 सालभन्दा पहिले त्यो ढुङ्गो त्यहाँ थिएन। 2021 सालमा अरुणमा ठूलो बाढी आएको थियो र त्यो बेला अन्त्यबाट त्यो ढुङ्गो बगाएर ल्याएको हो, सती ढुङ्गो आएको होइन। यो सँगै कथा सतीको श्राप सकिएको छ। लागौं अर्को लोककथातर्फ। कथाको शीर्षक नाग नागिनीको कथा। कथाकार निशा खनाल अर्याल। एउटा नगरमा किसानका परिवार कृषि काम गरेर पेट पाली जीविका निर्वाह गरिरहेका थिए। ती दम्पतिका 3 छोरा र एक छोरी थिए। सधैँ आफ्नो खेतबारी जोतेर अन्न आर्जन गर्ने र त्यसैबाट जीविका चलाउँदै आएका किसानले एक दिन खेतमा जोतिरहँदा माटाको डिलमुनि सर्पका धेरै डिम्माहरू रहेछन्। तीमध्ये 3 बच्चा हलले कुल्चेर मारिएका रहेछन्। आफ्ना सन्तानको माया जोसुकैलाई पनि हुन्छ, चाहे मानिस हुन् वा कुनै प्राणी। आफ्ना 3 बच्चा मरेर लम्पसार परेको देखि नागिनीले अलाप विलाप गर्न लागिन्। त्यस्तो देखि नाग पनि रिसले चुर भएर आफ्ना बच्चा मार्नेसँग बदला लिने प्रण गरे दुवैले। आँखाबाट आँसु झरिरहेको मरेका बच्चाका आँखामा हेर्दा त्यो हल जोतिरहेको किसानको अनुहार खिचिएको रहेछ।
दिनभरिको थकानमा फत्रक्क गलेर राति किसान आफ्ना बालबच्चासँग सुतिरहेको बेलामा नाग नागिनीले किसान दम्पति र दुई छोरालाई डसी मारिदिइन्। क्रोधले चूर भएकी नागिनीले अझै रिस फेर्न दोस्रो दिन बाँकी रहेकी एउटी छोरीलाई पनि डस्न जाँदा ऊ कचौरामा गाईको दूध लिई उभिरहेकी थिए। नागलाई देखेर ती कन्या डरले काप्न लागिन् र हातको कचौरा भुइँमा नाग नागिनीको अगाडि राखिदिँदै हात जोडी क्षमा माग्न थालिन्। त्यो दिन श्रावण शुक्ल पक्षको पञ्चमी तिथि अर्थात् नाग पञ्चमी थियो। ती छोरीले दूध टक्राई अन्जानमा भएको केही गल्ती भए क्षमा माग्दा नागिनीलाई दया लागेर अति नै प्रसन्न खुसी भई ती कन्यालाई वर माग्न भनिन्। ती किसान कन्याले मरेका मातापिता र दुई भाइलाई जीवित गराइदिँदै नयाँ जीवनको वर मागिन्। अनि ती कन्याले जसले यो नाग पञ्चमीको दिन र हरपल जो मानिसले नागको पूजा गर्दछ उसलाई नागले कहिले नडसोस् भनेर प्रार्थना गर्दा नागिनीले तथास्तु भनी गइन् अनि आफ्ना सबै परिवारलाई जीवित राख्न सफल भइन्। त्यस दिनदेखि यस शुक्ल पक्षको पञ्चमीलाई नाग पञ्चमी भनेर नामाकरण भएकोले नागको पूजा गर्ने चलन चल्यो। यस दिनमा किसानहरूले हल चलाउने या माटो जोत्ने, गोट्ने, माटो सम्बन्धीको कुनै पनि काम गर्दैनन्। त्यस दिन सागपात काट्ने काम गर्दैनन् भनेर कथाकार निशा खनाल अर्यालज्यू लेख्नुहुन्छ। कथा रहेको थियो नाग नागिनीको कथा। लागौं अर्को कथातर्फ। कथाको शीर्षक रहेको छ जगतको सृष्टिबारे थारू संस्कृतिको कथा। कथाकार नन्दलाल आचार्य। यो संसारको सृष्टि सम्बन्धी विभिन्न क्षेत्रहरूको दृष्टिकोण बेग्ला बेग्लै छ। सबैभन्दा प्रमाणित आधार चाहिँ वैज्ञानिक दृष्टिकोण नै हो। यस कुरामा त्यति ठूलो मतैक्यता छैन। यहाँ भने थारू संस्कृतिमा संसारको सृष्टिबारे रोचक कथा प्रस्तुत गरिएको छ। एक समय यहाँ चारैतिर अन्धकार र जलमग्न थियो। निरञ्जन ठाकुर नाम गरेका सत्पुरुष र अन्धा अन्धी दम्पति बाहेक कुनै प्राणी र जमिनको अस्तित्व थिएन। ती तीनैजना पानीमा तैरिरहेका थिए। तीनैजना शक्तिशाली थिए। अन्धा अन्धी दम्पतिबीच प्रगाढ माया प्रेम थियो। एकले अर्काको भावनाको कदर गर्थे। पतिव्रता र पत्नीव्रताका कारणले उनीहरू शक्तिशाली भएका थिए। पतिसँग दिव्य दृष्टि थियो। उनी अघिपछिका सम्पूर्ण कुरा जान्दथे। जलको बाहेक अर्थोको आवाज सुन्ने स्थिति त्यहाँ थिएन। सत्पुरुष निरञ्जन ठाकुर संसारको सृष्टि गर्ने इरादाले चारैतिर घुमफिर गर्दै निरीक्षण गर्न थाले। अकस्मात उनले अन्धा अन्धी दम्पतिलाई देखे। अब भने उनको दिमागमा एक किसिमको बुद्धि आयो। उनी दम्पतिहरूदेखि पूर्व दिशामा गई टुप टुप भन्ने आवाज निकाल्न थाले। त्यो आवाजका बारेमा जसले वर्णन गर्छ त्यसले शक्तिहीन भई मर्नु पर्थ्यो। घरिघरि टुपटुप आवाज आइरहेकोले अन्धीले के को आवाज हो, कसले निकालिरहेको छ भनी अन्धालाई सोधिन्। अन्धाले त्यसका बारेमा बुझ्ने र बुझाउने काम गर्नुहुन्न भन्ने जवाफ फर्काए। अन्धी बडो जिद्दी गरिरहिन्। अन्धा चाहिँ नजाने गाउँको बाटै नसोध भनी पन्छिँदा भए। आखिरमा त्यो आवाजको बारेमा खुलस्त नबताएमा अन्धीले आत्महत्या गर्ने धम्की दिइन्। अन्धा यस्तो नसोच, यस कुराले हाम्रो अनिष्ट बाहेक अर्को फल केही पाउँदैनौ भन्दा भए। बरु अब मर्छु नै भनेर अन्धी मर्न तयार भइन्। हेरेर मर्नुभन्दा छेरेर नै मर्नु निको ठानी अन्धा सबै कुरा भन्न राजी भए। उनले भने, हेर, हाम्रो बिछोडको घडी आइपुगेछ। यी सम्पूर्ण कुरा बुझिसकेपछि हामी अलग अलग हुन्छौँ र हाम्रो प्राण पनि थरापमा पर्छ। हाम्रो तागत हराउँदै जान्छ र हामी मारिन पनि सक्छौँ। यति कुरा सुन्दा पनि अन्धीको अडान कायमै भयो। अन्धाले अगाडिका कुरा भन्नै पर्ने भयो। उनले भने, लौ सुन, यस जलमग्न ठाउँमा हामी बाहेक एक सत्पुरुष निरञ्जन ठाकुर नाम गरेको प्राणी छन्। उनीहरूले हामीलाई देखि संसारको सृष्टि गर्ने इरादाले यो आवाज निकालेका हुन्। अहिले आवाज निस्केको दिशालाई पूर्व भनिन्छ। अब पश्चिम दिशामा टुपटुप भनेर आवाज निस्कन थाल्यो। त्यो आवाज निस्केको दिशालाई पश्चिम दिशा भनिन्छ भनेर अन्धा बेली विस्तार लगाउँदा भए। यही रीतले उत्तर र दक्षिण दिशाबाट पनि आवाज आयो र अन्धाले नै ती दिशाको नामाकरण गरी अन्धीलाई सुनाए। त्यसपछि उनीहरूको शक्ति हराउँदै गयो। सत्पुरुष निरञ्जन ठाकुरले कदभर्माको रूप लिएर युद्ध गरी अन्धालाई मारे। अन्धाको मृत लासको दाहिने हात, देब्रे हात, दाहिने खुट्टा र देब्रे खुट्टा क्रमशः पूर्व, पश्चिम, उत्तर र दक्षिण दिशामा फ्याँके र चार दिशा निर्धारण भयो। पेट चिरी माथि फ्याँके र आकाश बन्यो, ढाड तल फ्याँके र पाताल बन्यो, दाहिने आँखाबाट सूर्य बन्यो र देब्रे आँखाबाट चन्द्रमा बन्यो। यति गर्दा पनि जलमग्न अवस्था रहिरह्यो। त्यसैले कतभर्खा रूपी सत्पुरुष निरञ्जन ठाकुरले पानीमा माटोको जोर्डन हाली जमिन बनाउन झिझे माछाको सृष्टि गरी चाँडो माटो ल्याउन पाताल पठाए। झिझे माछा पाताल पुग्यो र माटो पनि भेट्यो। माटो उठाउनु मुख गाड्दा उसको मुखको जुङ्गा नै त्यही अल्झियो। केही गर्दा पनि ननिस्केकोले उसले माटो ल्याउन सकेन। धेरै काल बित्दा पनि माछा नफर्किएकोले हिले माछोको सृष्टि गरी काम हराए। त्यसले माटो ल्यायो, जोडन हालियो र जलमग्न क्षेत्र बिस्तारै बिस्तारै जमिनमा रूपान्तरण हुँदै गयो। जमिन थलथल गर्थ्यो, अर्थात् हल्लिन्थ्यो। त्यस्तो ठाउँमा प्राणी अडिन सक्दैन भनी कदभर्खा रूपी सत्पुरुष निरञ्जन ठाकुर जमिनको नाइटो खोज्दै हिँड्न थाले र नेपालको बराह क्षेत्रमा नाइटो भेटाए। सुँगुरको रूप धारण गरी त्यो नाइटोलाई थुतुनोले क्याप्प समाएर माथि उचाल्दा जमिन स्थिर भयो र कडा माटोमा परिणत भयो। त्यसपछि उनले अरू प्राणीहरूको सृष्टि गर्दै गए। यो रहेको थियो कथा जगतको सृष्टिबारे थारू संस्कृतिको लोककथा। यो सँगै आजको लागि कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुने नै छु। तबसम्मका लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।